स्टडीका लागि फ्रान्स कस्तो छ, फ्रान्समा जान सही छ कि छैन, पार्ट टाइम जब पाइन्छ कि पाइँदैन, त्यहाँ पढ्न गएर फी तिर्न सकिन्छ कि सकिँदैन, पैसा कति कमाउन सकिन्छ, खर्च कति लाग्छ, what about tuition fee, कहाँबाट सुरु गर्ने, जिपिए कति चाहिन्छ, ग्याप कति वर्षको एक्सेप्ट हुन्छ, सम्पूर्ण जानकारी आजको भिडियोमा। नमस्ते, my name is Basanta Nepal and you are watching Prabhas Television. Abroad study guide प्रोग्राममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कहिले जापान, कहिले कोरिया, कहिले फ्रान्स, कहिले युएसए, जहाँ जहाँ नेपाली जान चाहन्छन् तिनै विषयवस्तुको सेरफेरमा रहेर तिनै देशको विषयमा मैले छलफल गर्छु अनि स्टडी गरेर भिडियोहरू बनाउने गर्दछु। आजको भिडियो फ्रान्स रिलेटेड रहेको छ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। त्यसैगरी भिडियोलाई टक्क लाइक गरिदिनुहोस् अनि फ्रान्स अध्ययन गर्न चाहने सम्पूर्ण विद्यार्थी भाइ बहिनी माझ अनि अभिभावक माझ यो भिडियो सेयर गरिदिनु होला। आजको भिडियो एकदमै इन्फर्मेटिभ हुनेवाला छ र राइट इन्फर्मेसन यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ, किनकि मैले नेपालमा यो कोठामा बसेर बोलेको छैन। आज मैले चाहिँ LIGMR college फ्रान्सका प्रतिनिधि लुइत शर्मालाई स्टुडियोमा निम्त्याएको छु। उहाँ चाहिँ एसिया डिभिजन प्रमुख पनि हुनुहुन्छ। सो उहाँलाई यस स्टुडियोमा निम्त्याउनुको कारण यहाँहरूलाई राइट इन्फर्मेसन मिलोस् भन्ने हो। सो अबको भिडियो उहाँसँगको भलाकुसारीतर्फ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हजुर, नमस्ते, thank you so much तपाईँले यहाँ इन्भाइटेसन गरेर लिएर बोलाउनु भयो।
आरामै हुनुहुन्छ?
सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ?
या मलाई पनि सन्चै छ। आफ्नो छोटो परिचय दिनुहोस् न मेरा अडियन्सहरूलाई।
हजुर, म चाहिँ अब भनेको जस्तै तपाईँले पनि जान्नुहुन्छ कि म LIGMR college भन्ने फ्रान्सको एउटा कलेज छ जुन कि लियोन सिटी छ। त्यो यसको एसिया डिभिजन जुन मार्केट छ त्यो मार्केटलाई म अहिले आफै हेर्दैछु, जहाँको एसिया डिभिजनको अफिस अहिले फिलहाल इन्डियामा अहमदाबाद भन्ने सिटीमा छ। मेरो अब तपाईँले यो त अहिले पर्सनल जुन मेरो अहिले करियरको हो, त्योभन्दा अगाडि मेरो 11 वर्षको टोटल एक्सपिरियन्स रहेको छ, जसमा मैले भिन्न भिन्न ब्याङ्किङ इन्स्टिट्युसनमा, भिन्न भिन्न एमएनसी कम्पनीमा पनि काम गरेर आजको डेटमा स्टुडेन्टहरूलाई हेल्प गर्ने काम र एकतिरबाट यो त प्रोफेसनल काम भयो, पर्सनलतिरबाट म त यो हेर्छु कि एउटा स्टुडेन्टलाई कसरी गाइड गर्न सकिन्छ कि बाहिर जाँदाखेरि के के वस्तु मोस्टली हेर्नुपर्छ प्रिसाइजली। म यो भन्दिनँ कि यो कन्ट्री नै जानु त्यो कन्ट्री जानु, तर एक्ज्याक्टली उनीहरूले के हेर्नुपर्छ त्यसमा अहिले बेसी आफूलाई हाल्न खोज्दैछु।
ओके सर, नेपालको कुन ठाउँबाट हुनुहुन्छ?
म नेपालबाट त होइन, म इन्डियाबाट हो, लेकिन हो म अब मदर टङ चाहिँ मेरो नेपाली नै हो। अब भन्नु भने म इन्डियामा बस्ने नेपाली भन्न सकिन्छ।
तपाईँको त्यो ट्युन पनि हिन्दी हिन्दी ट्युन आइरहेछ।
हजुर होला।
ओके, यहाँले एसिया डिभिजन हेर्नुहुन्छ, एसियाका विभिन्न कन्ट्रीहरूबाट फ्रान्समा नेपाली विद्यार्थीहरूलाई अध्ययन गर्नका लागि गाइड गर्दै आउनु भएको छ, विभिन्न कलेजहरू, विभिन्न कन्सल्टेन्सीहरूसँग सहकार्य गर्दै आउनु भएको छ सर, राइट?
हजुर,
ओके, फ्रान्सको कलेजको नाम एकचोटि भनिदिनुहोस् त सर।
यो फ्रान्सको कलेजको नाम हो जहाँ म काम गर्दैछु, त्यो Lyon Institute for Geo Strategy and Multicultural Relation, जसलाई हामीले छोटीमा LIGMR पनि भन्ने गर्छौँ।
फ्रान्सको कुन ठाउँमा छ?
यो फ्रान्सको तपाईँको लियोन सिटी भन्ने ठाउँमा छ।
अब कुराकानी गरौँ सर, वास्तवमा नेपालबाट फ्रान्समा धेरै विद्यार्थीहरू गइरहेको अवस्था छ। धेरै विद्यार्थीसँग मैले कुरा पनि गरेको छु, युट्युबहरूमा सर्च गर्दा पनि फ्रान्स चाहिँ नेपालीहरूले वैदेशिक अध्ययनको लागि एउटा गतिलो गन्तव्य स्थान बनाएको पनि देखिन्छ होइन?
हजुर
यसमा फ्रान्समा स्टडी गर्नका लागि चाहिँ के कारणले प्रोत्साहन गर्छ? Why study France?
हजुर, अब आजको डेटमा हेर्नु कि एउटा स्टुडेन्टले थुप्रै कन्ट्रीहरू खोज्छ, त्यसमा आजको डेटमा फ्रान्स कन्ट्री काफी नै मतलब निक्लिएर आएको छ। बहुत सारा स्टुडेन्टहरूले त्यसलाई आजको डेटमा एउटा एडुकेसन डेस्टिनेसन भनेर खोज्न थालेका छन्। किन भन्दाखेरि युरोपमा पनि थुप्रै कन्ट्री छन् जसमा अहिले एडुकेसन सिस्टममा भन्दाखेरि युरोपभित्र पनि जर्मनी र फ्रान्सको नाम आउँछ। वर्ल्डको 6 लार्जेस्ट जिडिपी कन्ट्रीको लिस्टमा पर्छ। किनकि एउटा स्टुडेन्ट बाहिर जाँदाखेरि दुई तिनवटा वस्तु पहिला हेर्न खोज्छ कि ती सब वस्तु यदि मिलो भने मात्रै म जान सक्छु। पहिला त्यो कन्ट्रीमा सिक्युरिटी कति छ, किनकि आजको डेटमा कुनै पनि कन्ट्रीबाट अर्को कन्ट्रीमा जानु भनेको बहुत ठुलो कुरो। किनकि आजको डेटमा मेरा छोराछोरी पनि कहीँ कुनै कन्ट्रीमा पढ्न गयो भने भोलि ऊ अप्ठ्यारो पर्दाखेरि कति छिटो म उसलाई हेल्प गर्न जान सक्छु, त्यो पनि एउटा बहुत ठुलो कुरो। त्यति सजिलै जान सकिँदैन है। नेपालको एउटा ठाउँबाट अर्को ठाउँमा जाउँ भन्दाखेरि जति पनि जान सकिन्छ, लेकिन जति पैसा पाती जति सम्पत्ति भए पनि अर्को कन्ट्रीमा भएपछि त्यो जाने एउटा प्रोसिड्योर हुन्छ, भिजा प्रोसेस हुन्छ, त्यसम्म जानका लागि त्यो कारण एउटा स्टुडेन्टले, एउटा त्यो स्टुडेन्टका आमा बाबाले कन्ट्री कति सेफ छ मेरा छोराछोरीका लागि या मेरा लागि, त्यो वस्तु पहिला हेर्छ।
Yes.
त्यो कारणले फ्रान्स त्यसमा एउटा आउँछ। अर्को हुन्छ जहिले स्टुडेन्ट अब एउटा कन्ट्री छोडेर अर्को कन्ट्री जान्छ, त्यसमा सेकेन्ड रिजन हुन्छ कि जब अपर्च्युनिटी के छ त्यो कन्ट्रीमा, म उहाँ गएर पनि रोजगार भेट्छु कि भेट्दिनँ। आजको डेटमा एउटा स्टुडेन्ट एउटा कन्ट्री छोडेर अर्को कन्ट्री जाँदाखेरि थुप्रै पैसा हालेर गएको हुन्छ, आफ्नो आमा बाबाको इन्भेस्टमेन्ट हुन्छ, ती सब हालेर उहाँ गएको हुन्छ। त अभियसली एउटा सिक्योर्ड लाइफ खोजेको हुन्छ पछि गएर, त्यसमा त्यो कन्ट्रीले उसलाई कति फुलफिल गर्न सक्छ त्यो बहुत ठुलो कुरा। आजको डेटमा फ्रान्समा जब अपर्च्युनिटी बहुत ठुलो छ। इक्जाम्पलको हिसाबले म तपाईँलाई भन्नु भने जुन फ्रान्सको प्रेसिडेन्ट छ, लास्ट टाइम उहाँ जहिले इन्डिया आउनुभएको थियो, उहाँले भन्नुभयो कि मलाई 30,000 स्टुडेन्ट चाहिएको छ। सेल्फ यो स्टेटमेन्ट बहुत ठुलो स्टेटमेन्ट हो from any of the president कि that means he is having the requirement of number of student. त्यो रिक्वायरमेन्ट कतिखेर भन्न सकिन्छ जतिखेर उनलाई फुलफिल गर्न सकिन्छ।
भनेपछि तपाईँको सेफ कन्ट्री, जब अपर्च्युनिटी, अर्को तपाईँको करियर ग्रो गर्नका लागि पनि फ्रान्स एउटा गतिलो गन्तव्य स्थान हुनसक्छ भन्ने यहाँको भनाइ। मिनिमम रिक्वायरमेन्टहरू के के छन्?
यदि +2 गरेका छन् भने उहाँले ग्रेजुएसन प्रोग्राममा जान सक्नुहुन्छ, या कि बिबिए प्रोग्राममा उहाँले आफूलाई एनरोल गर्न सक्नुहुन्छ। अहिले चाहिँ कस्तो भन्दाखेरि हेर्नु, कन्ट्रीको चाहिँ केही पनि रिक्वायरमेन्ट छैन। कलेजको चाहिँ अहिले कस्तो छ भन्दाखेरि हामीले 26 वर्षसम्मको स्टुडेन्टलाई बिबिए प्रोग्राममा लिन सक्छौँ। एज अलिकति बेसी छ भने यदि स्टुडेन्टले आफूलाई जस्टिफाई गर्न सक्छ भने चाहिँ केही अप्ठ्यारो छैन। यदि फ्रेसर्स हो भने चाहिँ 26 इयर्ससम्मका लागि हामीले एनरोल गरिन्छ। आजको डेटमा एकाडेमिक्स हजुर 26 इयर्स भयो +2का लागि।
26 इयर्स।
त्यहाँपछि यदि उहाँको अब पर्सेन्टेजको कुरो गऱ्यौँ भने चाहिँ कमसेकम हामीले आज खोजेको थियो 65% अफ the mark चाहिँ एउटा स्टुडेन्टको खोज्छौँ कि उहाँ गएर पनि कमसेकम उसले पढेर अर्को एउटा जब भेटोस् भन्ने लागि।
65% भन्नाले कति जिपिए आयो तपाईँको? 2.60 भन्दा माथि। र जिपिएको विषयमा चाहिँ कहीँ कतै उल्लेख गरेको पाइँदैन, न त एम्बेसीले यति नै चाहिन्छ भन्ने हुन्छ, न कलेजले नै तोकेको हुन्छ। यसलाई चाहिँ कसरी मेजर गर्ने सिस्टम छ?
यसमा चाहिँ कस्तो भन्दाखेरि कि हर कलेजले आफ्नो आफ्नो एउटा स्ट्यान्डर्डाइजेसन राखेको हुन्छ कि मलाई यतिका स्टुडेन्ट चाहिन्छ। अब एमबिसीको केही पनि छैन, किन भन्नु भने आजको डेटमा एउटा कलेजले 62 माग्यो भने कुनै एउटा कलेजले 92 पनि माग्न सक्छ। त्यो हरेक कलेजको आफ्नो आफ्नो क्राइटेरिया हिसाबले हुन्छ। त्यो यसमा एमबिसीको केही पनि रोल छैन कि 55 हुँदाखेरि जान सकिँदैन। कलेजले एक्सेप्ट गर्यो भने एमबिसीलाई केही प्रब्लम छैन। लेकिन के हो भन्दाखेरि अब एउटा स्टुडेन्टलाई जहिले हामीले बाहिर पठाउने कुरो हुन्छ, कलेजबाट त लेटर भेट्छ, कलेज एडमिसन हुन्छ, सेकेन्ड प्रोसेस हुन्छ भिजा। भिजामा उहाँलाई कसरी जस्टिफाई गर्ने त्यो पनि बहुत ठुलो एउटा फ्याक्टर हुन्छ। त्यसका लागि हामीले त के भनेका भन्दाखेरि 65% भएको बेसी राम्रो, किनकि कमसेकम त्यो स्टुडेन्ट एउटा राम्रो क्याटेगोरीको हो भनेर एटलिस्ट एम्बेसीलाई प्रोजेक्सन त देखाउन सकिन्छ।
ओके, भनेपछि भिसा दिने नदिने त एम्बेसीकै हातमा भयो, फाइनल डिसिजन एम्बेसीकै हो।
त्यो त पुरै फाइनल डिसिजन त एम्बेसीको हो, त्यसमा न कलेजले केही गर्न सकिन्छ न स्टुडेन्टले केही गर्न सकिन्छ। The only thing is that the स्टुडेन्टले आफ्नो बेस्ट दिन सक्छ, बेस्ट जस्टिफिकेसन दिन सक्छ कि म उहाँ पढ्न गएको।
कति वर्षको ग्याप एक्सेप्ट हुन्छ फ्रान्समा?
हेर्नु, अब फ्रान्समा गभर्मेन्ट र कलेजले कहिले पनि ग्याप यति वर्षको भन्ने छैन। ग्यापलाई जस्टिफाई कसरी गर्न सकिन्छ त्यो एउटा इम्पोर्टेन्ट कुरो।
ओके, भनेपछि त्यो बिचमा स्टुडेन्टले के गर्नुभयो
के गर्नुभयो
भनेपछि त्यसलाई जस्टिफाई गर्न सक्यो भने at least we can apply, right?
Obviously. अब जसरी हेर्नु, कुनै एउटा स्टुडेन्टको 5-6 वर्षको ग्याप छ र माझमा कोभिडको टाइम थियो भने त कोभिडमा त मान्छेले एक वर्षसम्म त घरमा पनि बसे। इटाली जस्तो सहर 2 वर्षका लागि बन्द भयो।
या
अनि त्यसमा ती सब जस्टिफिकेसन हुन्, त्यो जस्टिफिकेसन चाहिँ सही तरिकाले स्टुडेन्टलाई आफूलाई जस्टिफाई गर्न सक्यो भने त्यसमा एजको केही बेरियर छैन।
ओके, एज ग्याप त्यस्तो समस्या छैन भन्ने कुरा आयो। तैपनि एउटा अब त्यहाँभित्रको प्रोसेस छ, त्यो क्राइटेरियाहरू पुरा गरेर एप्लाई गर्न सके विद्यार्थी भाइ बहिनीहरूले।
हजुर,
यसमा तपाईँको फ्रान्सका लागि एजुकेसन लोन एक्सेप्ट हुन्छ कि हुँदैन लुइस सर?
फ्रान्समा अब हेर्नु एडुकेसन लोन एक्सेप्टेड छ। हामीको जस्तै अब कुनै कन्ट्रीमा पनि हामीका मतलब जुन लेटर छ त्यो ब्याङ्कले एक्सेप्टेड गर्दैछ। नेपालका लागि हामीको कलेजको एनओसी छ होइन, त्यसो हुँदाखेरि ब्याङ्कलाई अब यदि स्टुडेन्टको प्रोफाइल राम्रो छ भने ब्याङ्कले लोन दिन सक्छ।
यसमा आइल्सको रिक्वायरमेन्ट कति छ?
हेलो, अब आइलेट्सको डाइरेक्ट रिक्वायरमेन्ट त छैन, लेकिन के भनिन्छ भन्दाखेरि अब जुन पनि हामीको कोर्स पढाइने छ फ्रान्समा त्यो पुराका पुरा इङ्ग्लिसमै हुनेछ। त कमसेकम स्टुडेन्टलाई आइलेट्स नदिएको भए पनि हुन्छ, लेकिन आइलेट्स मतलब इङ्ग्लिसको कमान्ड हुन जरुरी छ।
ओके,
जति किनकि अब कलेजमा इङ्ग्लिसमा पढाउँदैछ भने त्यो स्टुडेन्टले बुझ्न पनि सक्नु पर्यो, क्वेसन पनि सोध्न सक्नु पर्यो। त्यतिको क्यापासिटी भएको एउटा स्टुडेन्ट छ भने ती एनरोल गर्न सकिन्छ।
यस, ओके। एमएससीले भिसै दिँदैन नि त्यो लेभल भनेपछि आइल्समा पनि एउटा चाहिँ प्रमुख मेजर गर्ने एउटा वे रह्यो क्या त्यसमा।
हजुर,
ओके, तर आइल्स गर्दा राम्रो,
म प्रिफरेबल मान्छु।
एटलिस्ट मिनिमम 6 ल्यायो भने एमएससीलाई चाहिँ अलिकति सहज हुन्छ।
हजुर, एमएससीलाई बुझाउन सजिलो हुन्छ।
भनेपछि यहाँ चाहिँ अब धेरै विद्यार्थीहरूले हेरिरहनु भएको छ, स्टडी इन फ्रान्स भनिसकेपछि धेरै क्वेसनहरू पनि आउँछन्। अब यिनै कुराहरूलाई चाहिँ हाम्रा सम्पूर्ण अडियन्सहरूले, अभिभावकहरूले, विद्यार्थीहरूले फेरि पनि क्वेसन गर्नुहुन्छ। र सर्टकटमा भन्नुपर्दाखेरि जिपिए 2.60 भन्दा माथि र आइल्स गर्ने, आइल्समा चाहिँ एटलिस्ट 6 ल्याउनु भयो भने यहाँहरूले एप्लाई गर्न सक्नुहुन्छ र ग्याप केही वर्षको एक्सेप्ट गरिन्छ र त्यो ग्यापमा चाहिँ केही गरेको देखाइदिनु भयो भने राम्रो हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट आयो।
हजुर हजुर
तपाईँ एउटा कलेजको रिप्रेजेन्टेटिभ पनि हुनुहुन्छ, एसिया कन्ट्री हेर्दै हुनुहुन्छ, सो तपाईँको जुन स्टेटमेन्ट छ त्यसलाई नै हाम्रा अभिभावकहरूले आधार मान्दा हुन्छ, राइट लुइत सर?
हजुर हजुर, पक्का यसलाई मान्दा हुन सकिन्छ हाम्रो कलेजको लागि।
ओके, अब हामी जान्छौँ कस्टिङतिर, जहाँ पनि पैसाको कुरा छ। अधिकांश नेपालबाट जाँदाखेरि अहिले पनि मेरो यो जुन यो प्रवास टिभी छ, अब्रोड स्टडी गाइड भन्ने एउटा छुट्टै प्रोग्राम छ र यहाँ चाहिँ मैले जापानको, कोरियाको, फिनल्यान्डको, नर्वेको हरेक देशको चाहिँ पार्ट 1 पार्ट 2 गरेर एपिसोडहरू बनाइरहेको छु होइन। र यसमा फ्रान्स आजबाट मैले तपाईँ मार्फत स्टार्ट गरेको छु। अब धेरैवटा यसमा चाहिँ अब क्वेसनहरू आउँछन्, त्यसलाई आगामी दिनहरूमा पनि हामी समेट्नेछौँ। र अब चाहिँ ठ्याक्कै ट्युसन फीको कुराकानी गरौँ। तपाईँको कलेजमा एक वर्षको फी कति पर्छ, त्यो कोर्स अनुसार हुन्छ कि कसरी हुन्छ, मलाई ठ्याक्कै बताइदिनुहोस्।
अब हेर्नु, ब्याचलर डिग्री कोर्सेसका लागि, बिबिए कोर्सेसका लागि चाहिँ कति हो भन्दाखेरि 8500 युरो पर्नेछ।
8500 नेपाली कति आयो सर? 12 लाख समथिङ।
12 लाखको आसपास, 12 लाखको आसपास आउँछ।
भनेपछि तपाईँको त्यो कति वर्षको कोर्स हुने भयो बिबिए?
बिबिए तपाईँको 3 वर्षको कोर्स हुने भयो।
3 वर्षको कोर्स हुन्छ। भनेपछि त्यसपछि स्टुडेन्टहरूले वर्किङ भिसामा चेन्ज गर्न सक्छन् कि अथवा फेरि त्यहाँ चाहिँ कलेज जोइन गर्नै पर्छ?
होइन, अब जति यो चाहिँ ब्याचलर डिग्रीको भयो, ब्याचलर डिग्रीमा चाहिँ उहाँले directly open PSW work permit भेट्नुहुन्न। उहाँले कमसेकम जब भेट्नुभयो भने मात्रै वर्क भिसा लाग्छ, नभए उहाँले फेरि मास्टर डिग्री चाहिँ गर्नुपर्छ। मास्टर डिग्री गर्नुभयो भने त्यो हामीको कलेजमा कस्टिङ आउँदैछ 9500 युरो, ठिक छ। अनि त्यहाँपछि चाहिँ उहाँले 2 वर्षका लागि मतलब भिसा भेट्न सक्नुहुन्छ for the open work permit. अब हर कन्ट्रीको भिन्दा भिन्दै हुन्छ, नेपालको एक वर्ष एक वर्ष गरेर उनीहरूले रिन्यू गर्न सक्नुहुन्छ।
यस, भनेपछि 3 वर्ष कोर्स हुने भयो। 3 वर्षसम्म कन्टिन्यू तपाईँको 8500का दरले पेमेन्ट गर्दै जाने कि अथवा सेकेन्ड सेमेस्टरमा फेरि चेन्ज हुन्छ यो फी?
होइन, सेम हुन्छ।
सेम हुन्छ। ओके, आफ्टर that चाहिँ तपाईँको उनीहरूले फ्रान्समा कुनै पनि कम्पनीले वर्क पर्मिट दियो भने, स्पोन्सर गर्यो भने they can convert into working visa.
हजुर, भेटिन्छ।
Okay, तर what about hostel sir? Hostel अनिवार्य छ कि स्टुडेन्टहरू बाहिर बस्दा हुन्छ कि के छ अवस्था त्यहाँको?
होइन, अब डाइरेक्टली कलेजको आफ्नो कलेजको हामीको कलेजको आफ्नो होस्टेल चाहिँ छैन, एफिलिएटेड होस्टेल छन्। त उहाँहरूले जति रिकमेन्डेसन चाहियो भने त्यो होस्टेलमा हामीले उहाँहरूलाई गराउन दिन सकिन्छ, उनीहरूले हेर्न सकिन्छ, नभए त्यो उनीहरूको चोइस हो कि उहाँहरूले उहाँ बस्न सक्नुहुन्छ।
ओके ओके ओके, भनेपछि जो विद्यार्थीहरू अब फ्रान्स गइसकेपछि उनीहरूले बस्ने कहाँ भनेर चाहिँ अगाडि नै डिसिजन त गर्नु पऱ्यो नि त।
अब त्यसमा कस्तो हुन्छ भन्दाखेरि स्टुडेन्टले जहिले ट्युसन फिस भरिसक्छ, हामीको कलेजले उहाँलाई मक सेसन्स, उनीहरूको काउन्सिलिङ सेसन गराइन्छ है। उहाँलाई हामीले कुन कुन होस्टेल कहाँ कहाँ छन्, कुन कुन लोकेसनमा छन्, त्यो सब पनि उनीहरूलाई गराइदिन्छौँ ताकि उनीहरूले पहिल्यैदेखिबाट प्रिपेयर हुन सक्नुहोस्।
Yeah, right, yeah, okay.
त्यहाँपछि कलेजले चाहिँ यति पनि हेल्प गर्छ, स्टुडेन्ट जहिले फ्रान्समा ल्यान्ड गर्छ त उहाँलाई पिकअप र ड्रप फेसिलिटी पनि गराइदिन्छ।
अब जाउँ, तपाईँको रुम चाहिँ मन्थली कति जति कस्ट आउँछ सर? लिभिङ कस्ट कति आउँछ त्यहाँ अलिकति बताइदिनुहोस् त।
अब लिभिङ कस्ट चाहिँ कति आउँछ भन्दाखेरि, हेर्नु, लिभिङ कस्टमा डाइरेक्टली लिभिङ कस्टमा आउँदैन। म भन्छु तपाईँलाई के के बेनिफिट उहाँ उनीहरूले भेट्न सक्छ। उहाँ तपाईँको क्यास बेनिफिट भेटिन्छ, जुन कि मतलब तपाईँले जति म्याक्सिमम् अप टु 30% तपाईँले रेन्टमा सब्सिडी भेट्नु सक्नुहुन्छ।
अब रेन्ट कतिको लिन्छन् त्यो त स्टुडेन्टको पर्सनल बजेट क्यापेसिटीको माथि पनि हुन्छ। लेकिन इन एभरेज यदि हामीले भन्यौँ भने तपाईँको धर्नु न नेपाली रुपिसमा 70,000बाट लिएर 75,000सम्मको रेन्ट पाइन्छ।
भनेपछि एक महिनाको खर्च सामान्यतया नर्मल लाइफ गुजार्नको लागि फ्रान्समा एउटा विद्यार्थीको कति युरो खर्च हुन्छ त्यो बताइदिनुहोस् त।
नेपाली मतलब यदि तपाईँले युरोको हिसाबले भन्नु भने एउटा स्टुडेन्टलाई उहाँ बस्नका लागि अब इक्जाम्पल म तपाईँलाई कस्टिङ बाइफर्केसनका साथै भनिदिन्छु।
प्लिज।
715 युरोको धर्नु, यसै त यो मैले अप्पर साइड धरेको।
750 युरोमा एक महिनासम्म खाना बस्न उनीहरूले चाहिँ यति खर्चले धान्छ।
नर्मल यदि उहाँले आफ्नो हेबिट्स राख्नुभयो भने,
ओके, सामान्य लाइफ, नर्मल लाइफ, यसको मतलब
हजुर म पार्ट टाइम जब गर्दैछु, म आउँदैछु, ठिक्कको चाहिने जस्तो घर ती सब लिएको छु, खाना पनि घरमै पकाएर खाँदैछु, त्यो हिसाबले हुँदाखेरि 750 युरो टु 800 युरोजका आसपासमा चल्छ।
700 आसपासमा चल्छ। अर्को क्वेसन सर, यहाँ चाहिँ अब जुन यो 12 लाख रुपियाँ तपाईँको कस्ट आयो होइन, युनिभर्सिटीको फी तिर्नु पर्यो, त्यसपछि तपाईँको होस्टेल फी चाहिँ सुरुमा जाने विद्यार्थीहरूले कति जति तिर्नुपर्छ यो होस्टेल फी कि अथवा यसको कसरी के छ क्राइटेरिया?
कि होस्टेल फिस जति दुवै अप्सन छन्, ठिक छ। स्टुडेन्टलाई कलेजले लेटर अफ, यदि स्टुडेन्टले मेरो भनाइ ती स्टुडेन्टले कमसे कम अलिकति एउटा बुकिङ एमाउन्ट दिएर गर्दाखेरि राम्रो, किनकि एम्बेसीले नि लेटर अफ एकोमोडेसन पनि मागेको हुन्छ। त्यो स्टुडेन्टलाई जहिले हामीले काउन्सिलिङ गर्छौँ, जहिले स्टुडेन्टलाई इन्टरभ्यू गराइन्छ, त्यो पछि स्टुडेन्टलाई हामीले हाते हाते पनि सम्झाइदिएको हुन्छ कि तपाईँलाई लेटर अफ एकोमोडेसन चाहिएको हुन्छ, यी सब होस्टेल छन्, यी सब होस्टेलमा यो यो फेसिलिटी छ, यी सबमा तपाईँले हेर्न सक्नुहुन्छ, यसमा यो कन्डिसन छ, त्यसमा त्यो कन्डिसन, ती सब हामीले स्टुडेन्टलाई वान टु वान काउन्सिलिङ गराइदिएको हुन्छ।
ओके, भनेपछि कति पैसा चाहिँ बुझाउनुपर्छ स्टुडेन्टले भन्ने मेरो प्रश्न हो लुइत सर। यो होस्टेल अथवा एकोमोडेसनको शीर्षकमा यो 12 लाख बाहेक विद्यार्थीले कति पैसा बुझाउनुपर्छ?
अब जानुभन्दा अगाडिको सोध्नुभएको,
Yes sir.
जानुभन्दा अगाडिको हेर्नु, अब कुनै कुनै होस्टेल यस्ता पनि छन् जसले एडभान्स पैसा लिँदैन,
ओके,
उनीहरूले कलेजको लेटर अफ रेकमेन्डेसन पनि पाइन्छ। अब स्टुडेन्टले कतिखेर एडमिसन लियो, त्यो होस्टेलमा कति जग्गा छ त्यो पनि डिपेन्ड गर्छ।
right, okay. भनेपछि तैपनि एभरेजमा कति जति पैसा आउँछ होला?
एभरेज तपाईँले धर्नु न 150 युरो जतिको धर्नु न, 150बाट 320 युरोको आसपासमा, मतलब 300 350 युरोको आसपासको खर्च धर्नु न।
That is monthly amount?
होइन, यो मैले तपाईँलाई बुकिङ एमाउन्टको भने।
Okay, that's booking amount 300। Okay, monthly चाहिँ तपाईँको कति आउँछ त्यसको केही छ?
मन्थली तपाईँले जति रेन्टको हेर्नुभयो भने 450बाट लिएर 500 युरोसम्मको आउँछ, त्यसमा 30% जतिको सब्सिडी भेट्न सकिन्छ।
ओके, भनेपछि 400 युरो अलमोस्ट मन्थली। यही आधारमा उनीहरूले तपाईँको एक सालको त्यस्तो कुनै होस्टेल फी तिर्ने सिस्टम त हुँदैन नि तपाईँको?
हुँदैन, मन्थली सिस्टम चल्छ।
ओके, अब यहाँ जाउँ सर, कुन कुन शीर्षकमा खर्च हुन्छ? मुख्य हाम्रो अडियन्सहरूको प्रमुख चाहिँ क्वेसन के हुन्छ भने हामी लगभग 20 मिनट बोलिसकेका छौँ, अब 5 मिनटभित्रमा हाम्रो भिडियो नै टुङ्ग्याउनु पर्ने हुन्छ। र अब चाहिँ हामी जाउँ, एउटा विद्यार्थी फ्रान्समा जाँदैछ भनिसकेपछि अब स्टार्टिङदेखि अन्तिमसम्म कुन कुन शीर्षकमा उहाँहरूको टोटल खर्च कति आउँछ त्यो बताइदिनुहोस् त।
होइन, अब कलेज साइडबाट हेर्नु भने पहिला उहाँको एप्लिकेसन फिसको खर्च आउँछ जुन कि 320 युरो हुन्छ, ठिक छ। त्यहाँपछि 320 युरो, त्यहाँपछि उहाँको
320 युरो, यो अलि महँगो भएन सर? यो एप्लिकेसन फी 300 युरो भनेको it is little bit expensive sir.
हो, लेकिन अब त्यसरी कलेजले जुन उनीहरूलाई फेसिलिटी दिएको छ है, जुन उहाँलाई कलेजले सपोर्ट गर्छ, ती सबको पनि एउटा कस्टिङ आउँछ। कलेजले उहाँलाई मक इन्टरभ्यूबाट लिएर सेसन सबै दिन्छ। जहिले एउटा स्टुडेन्ट अनबोर्ड गरिन्छ त्यहाँपछि स्टुडेन्टले त्यो वस्तु बुझ्दछ, किनकि अब यस्तो कुरो भन्दाखेरि एउटा पुरा घर फर्निस लिएको र एउटा घर खाली लिएको जस्तो कुरो हुन्छ।
ओके, यहाँ मैले क्वेसन सोध्न चाहेँ सर, यो 320 युरो चाहिँ कुन बेलामा पेमेन्ट गर्नुपर्ने हो खास गरी?
जहिले स्टुडेन्टको कलेजमा इन्टरभ्यू क्लियर भएर एडमिसन कन्फर्मेसन हुन्छ त्यहाँपछि।
Oh, that's fine, that's fine. Okay, then okay, भनेपछि एडमिसन कन्फर्म भइसकेपछि तपाईँको यो एप्लिकेसन फी भनेर 320 युरो बुझाइन्छ।
हामीहरूको कलेजले कहिले पनि बिना एडमिसन कन्फर्मेसन नभई पैसा एक रुपियाँ पनि लिन्न।
12 लाख रुपियाँ तपाईँले ट्युसन फीको हिसाब गर्नुभयो, 320 युरो,
त्यहाँपछि हजुर,
320 युरो भन्नाले लगभग 46,000 आयो। ओके, ल 50,000 लेखेँ मैले। सो टोटल 12,50,000 भयो। त्यसपछि तपाईँको टिकट 1 लाख रुपियाँ नै राखौँ, 13,50,000 भयो।
हजुर,
तपाईँको अरू एक्स्ट्रा 1 लाख लाग्दा नि you mean 14-15 लाखमा, 15 लाखमा फ्रान्स आउन सक्छ विद्यार्थी।
अरू visa अरू त्यसमा 15 लाख जति हुनु भने स्टुडेन्टले फ्रान्स पुग्न सक्छ।
What about visa fee sir? Visa fee कति छ फ्रान्सको एउटा स्टुडेन्टको लागि?
भिसाको कस्टिङ पनि तपाईँले नेपाली रुपिसमा हेर्नु भने एप्रोक्सिमेटली 50,000 जति आउँछ, 50,000 जति आउँछ।
भिसा फी पनि महँगो रहेछ, महँगो रहेछ भिसा फी पनि।
किनकि भिसा यसमा दुईवटा पार्ट छन्, किनकि एउटा क्याम्पस फ्रान्सको कस्टिङ पनि छ र एउटा एम्बेसीको कस्टिङ पनि छ। त्यो उहाँले एक्चुअल बेसिसमा उहाँले जम्मा गर्नु पर्यो।
ओके, भनेपछि सर अब यहाँ एउटा कुरा नि क्लियर कुरा के बुझ्नु पर्यो भने भिसा फी 50,000 र 50,000 तपाईँको एप्लिकेसन फी भनेपछि त्यो 100,000 रुपिस चाहिँ नन रिफन्डेबल हो।
होइन, अब 320 युरो ती रिफन्डेबल इन नेचर हो दुईवटा कन्डिसनमा। एउटा, यदि स्टुडेन्टको भिजा लागेन भने रिफन्डेबल हो। सेकेन्डली, यदि स्टुडेन्टले एडुकेसन लोन लिँदैछ र उसको यदि स्याङ्सन भएन भने त्यतिखेर रिफन्ड गर्नका लागि कलेजले कन्सिडरेसन गर्न सक्छ।
या भनेपछि होइन, रिफन्ड गर्छ या गर्दैन? यस सर नो, यसमा कसरी बुझ्ने विद्यार्थीहरूले?
यसमा तपाईँले भन्नु, यदि भिजा रिजेक्ट भयो भने 320 युरो रिफन्ड गरिन्छ।
That's fine.
जुन कलेजको जुनको
Okay, what about यो एम्बेसीको भिसा चार्ज नै सर 50,000?
त्यो त हेर्नु, त्यो त न कलेजले पैसा भेटेको छ होइन, त्यो त सिधा एम्बेसीकै फिस हो, त्यसमा त हामीले पनि केही गर्न सकिन्न।
सायद एम्बेसीले मलाई जहाँसम्म लाग्छ रिफन्ड गर्दैन।
त्यो हुँदैन, रिफन्ड हुँदैन, रिफन्ड हुँदैन।
नेपालमा नभएर विभिन्न ठाउँमा सायद तपाईँले पनि फेस गरिरहनु भएको होला, एसिया कन्ट्रीभरि चाहिँ एउटा हल्ला खल्ला के छ भने यदि भिसा रिजेक्ट भयो भने युनिभर्सिटीमा जुन हामीले यो 12 लाख रुपियाँ तिर्छौँ त्यो पैसा रिटर्न हुँदैन, होइन? रिटर्न भयो भने पनि एकदमै धेरै पैसा काटेर रिफन्ड गर्छ। यो सवालमा के भन्नुहुन्छ, यहाँको के छ कुरा?
त्यसमा मेरो भनाइ चाहिँ के हो भन्दाखेरि अब जुन फ्रान्समा त्यो वस्तु बहुत राम्रो छ। त्यसमा के छ भने म मेरो कलेजको भन्दा पुरा फ्रान्सको सिस्टममा के छ भन्दाखेरि स्टुडेन्टले जहिले एडमिसन लिन्छ नि, कलेजले उहाँलाई लेटर अफ एनरोलमेन्ट दिन्छ।
या
लेटर अफ एनरोलमेन्ट दिएपछि उहाँले ट्युसन फिस भर्नुभयो। त्यहाँपछि एम्बेसीमा जानुभन्दा अगाडि त्यहाँ एउटा प्रोसेस छ जुन कि क्याम्पस फ्रान्स छ, जो कि काठमाडौँमा छ। स्टुडेन्टले उहाँ जानुपर्छ, उहाँ गएर उहाँले माने आफै उहाँ क्याम्पस फ्रान्स म्यानेजरसँग इन्टरभ्यू एउटा हुन्छ, इन्टरभ्यूमा बस्नुपर्छ। स्टुडेन्टले त्यतिखेर कलेजका बारेमा सबै थोक सोध्न सक्छ। म के भन्छु, स्टुडेन्टले एप्लिकेसन फिस 320 युरो या कुनै कलेजको पनि जुन पनि एप्लिकेसन फिस छ तिरेपछि अफर लेटरलाई त्यो ट्युसन फिस दिनुभन्दा अगाडि मेरो हिसाबले राम्ररी पढ्न बहुत जरुरी छ, किनकि त्यो अफर लेटरमा जुन पनि टर्म्स एन्ड कन्डिसन लेखेको छ नि, कलेजले त्यो टर्म्स एन्ड कन्डिसन मान्नका लागि बाध्यता हुन्छ।
okay, Right, okay,
यसमा कस्तो हुन्छ भन्दाखेरि स्टुडेन्टले त्यो लेटर पढ्दैन, जुन मैले पर्सनल क्यापासिटीमा पनि देखेँ। अब के हुन्छ भन्दाखेरि स्टुडेन्ट जसले एडमिसन गर्न आउँछ नि, त्यसले सबै थोक सोध्दैन। उसको visa लाग्यो भने स्टुडेन्ट बहुत खुस छन्, फ्यामिली खुस छन्, पैसा पानीको जस्तो बग्छ।
yeah yeah
लेकिन भिजा नलाग्दाखेरि एक एक रुपियाँको हामीले हिसाब लिन्छौँ, त्यतिखेर हामीले त्यो भित्रको वस्तु कलेजले भन्दाखेरि पनि पत्याउनका लागि मान्न सक्दिनँ।
त्यो कति पर्सेन्ट काटेर फी रिफन्ड हुन्छ सर? हामीले 12 लाख तिरौँ भने भिसा रिजेक्ट भयो भने कति पैसा रिटर्न आउँछ त्यो बताइदिनुहोस् त।
यसमा हामीको कलेज पोलिसीमा के छ भन्दाखेरि यदि स्टुडेन्टको भिजा लागेन भने 500 युरोको डिडक्सन छ एडमिन चार्जेसको, अनि बाँकी सबै पैसा फिर्ता हुन्छ।
500 euro means how much Nepali sir? Nepali कति भयो हिसाबै गर्नु पर्यो।
नियर अबाउट 60-65 हजार।
60,000 त्यो 50,000 यता भनेपछि 1,10,000-20,000 चाहिँ भिसा लागेन भने फ्रान्सको प्रोसेस गर्दाखेरि डुब्ने रहेछ एकजना विद्यार्थीको। यो चाहिँ यसमा चाहिँ सबैजना विद्यार्थीहरूले सोच्नु पर्यो, यतिसम्मको रिस्क लिन सक्छु है भन्ने एउटा दिमागमा चाहिँ राख्नु पर्यो, राइट सर?
पक्का, किनकि त्यो अभियसली त्यो उहाँले त्यो रिस्क लिएर नै गर्नु पर्यो।
ओके, जस 1,10,000-20,000 चाहिँ यहाँहरूको डुब्ने देखिन्छ। डुब्ने भन्दाखेरि त्यो प्रोसेसिङ चार्जदेखि लिएर सबै कुरा हुन्छ, त्यही कुरा यहाँहरू सबैले बुझिदिनु होला। अब धेरै लामो भइसक्यो भिडियो सर, तैपनि अझै पनि कुरा सकिएको छैन।
हजुर,
पार्ट टाइम जबको विषयमा मलाई सर्टकटमा बताइदिनुहोस्, एकजना नेपाली विद्यार्थीले तपाईँको पर आवर चाहिँ कति कमाउँछ र कति घन्टा काम गर्न पाउँछ त्यहाँ?
उहाँ तपाईँले विकली 20 घन्टे काम गर्न सक्नुहुन्छ। उहाँ त उहाँले अफिसियली पर आवरको 11 युरोबाट लिएर 12 युरोसम्म कमाउन सक्छ officially.
11 euro weekly. How many hour they can work sir?
20 hours.
20 hour per week भनेपछि 11 युरो पर आवर भनेपछि ओके, ठिक छ। भनेपछि समग्रमा अब के देखियो भने तपाईँको हप्तामा 20 घन्टा काम गरेर एउटा विद्यार्थीले त्यहाँको फी तिर्न सक्छ कि सक्दैन चाहिँ यो चाहिँ अलिकति बताइदिनुहोस् त।
हेर्नु, यदि स्टुडेन्ट मेहनती छ, उसले आफ्नो जुन कर्तव्य लिएर उहाँ गएको छ, जुन सोचाइ लिएर गएको छ भने उहाँले पक्का आफ्नो उहाँ काम गरेर भए पनि आफ्नो त्यो तिर्न सक्छ।
भनेपछि नर्मल दाल भात तरकारी खाएर एउटा फी तिर्न सक्ने अवस्था छ र कोर्स सकिसकेपछि चाहिँ अब तपाईँको मास्टरका लागि जोइन गरिसकेपछि त अलिकति सहज पनि होला फेरि।
हजुर, त्यति त्यहाँ मास्टर्सका पछि अझै सहज हुन्छ। मास्टर गरेर गएका स्टुडेन्टले अभियसली उहाँले अझै राम्रो जब पनि भेट्ने चान्सेस हुन्छ।
हामी तपाईँको एउटा फर्मको कुनै लिङ्क यहाँ तल डिस्क्रिप्सन बक्समा पनि राखिदिउँ। यसो गर्दाखेरि त्यहाँ क्लिक गरिसकेपछि डाइरेक्ट एउटा इन्क्वायरी तपाईँहरूलाई जाने वातावरण हामी क्रिएट गर्छौँ। त्यो अब आगामी दिनमा पनि हामी कन्टिन्यू भिडियोहरू बनाउँछौँ। तपाईँले टाइम दिनु होला मलाई, जति पनि क्वेसन आउँछ त्यो क्वेसनलाई समेटेर नेक्स्ट विकतिर हामी अर्को एउटा एपिसोड बनाउँ।
हजुर,
र अब लास्टमा चाहिँ मलाई भनिदिनुहोस् इन्टेक, अब कमिङ इन्टेक कुन हो?
अब जुन कमिङ इन्टेक हो त्यो अब जनवरी लास्ट या फेब्रुअरी फर्स्टको इन्टेक रन गर्छ।
भनेपछि जनवरी इन्टेकको लागि कोही विद्यार्थीहरू एप्लाई गर्न चाहनुहुन्छ भने they can contact है सर।
हजुर हजुर,
र कमेन्ट बक्समा प्रश्न पनि छोड्नुहुन्छ। या फाइन, तपाईँ नेपाल कहिले भिजिट गर्दै हुनुहुन्छ?
नेपाल त म आइरहेको छु प्रायः आजकल, किनकि हाम्रा थुप्रै पार्टनर्सहरू पनि छन् उहाँ। त मेरो साथ मोस्टली आउँदो महिनाको फर्स्ट विकतिरको छ प्लानिङ, लेकिन अहिलेसम्म अब फट्टै भएको छैन, किनकि अहिले हामी सेप्टेम्बर इन्टेकमा लागेका छौँ। सेप्टेम्बर इन्टेक अब 24 तारिकबाट क्लासेस सुरु हुनेछ।
ओके,
त नेक्स्ट मन्थको फर्स्ट विकमा आउने प्लानिङ छ, लेकिन अहिलेसम्म कन्फर्म चाहिँ भएको छैन, लेकिन mostly first week of September
त्यतिखेर स्टडी इन फ्रान्स भनेर एउटा कुनै सेमिनार आयोजना गरौँ ताकि नेपाल अधिराज्यभरिका विद्यार्थीहरूलाई एउटा एकै ठाउँमा राखेर काउन्सिलिङको प्रोग्राम गरौँला। त्यो बिचमा पनि हाम्रो मिडियाले केही सपोर्ट गर्न सकोस्।
पक्का। किनकि मेरो भनाइ चाहिँ कस्तो भन्दाखेरि स्टुडेन्टले फ्रान्स भनेर म भन्दिनँ, कुनै पनि कन्ट्री जानुभन्दा अगाडि कुन कुन वस्तु सोच्नुपर्छ त्यो वस्तुमाथि मेरो बेसी इम्पोर्टेन्स रहन्छ। किनकि आजको डेटमा एउटा स्टुडेन्ट बाहिर जाँदाखेरि उसले आफ्नो केरियरलाई लिएर गएको हुन्छ, आमा बाबा आफ्नो फ्यामिलीको आफ्नो गाउँको आशालाई लिएर गएको हुन्छ, त्यसलाई कसरी पुरा गर्न सक्छ, मेरो हिसाबले त त्यो बेसी महत्त्वपूर्ण हुन्छ हर स्टुडेन्टका लागि।
Thank you very much sir, महत्त्वपूर्ण समय मलाई उपलब्ध गराउनु भयो। मेरो यो प्रवास टिभीको स्टुडियोमा यहाँले आफ्नो समय दिनुभयो, यसका लागि thank you very much.
Thank you so much.
This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu. Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today.